शिक्षकले त्यसो भन्नु पाइन्छ त?
कहाँ शिक्षकको कुरा होइन, हाम्रो पनि मान मर्यादाको कुरा छ बाबा।
हिजो
शिक्षकहरूले के भन्दाखेरि गरिबका बच्चा बच्चीहरूले पढ्ने स्कुल बन्द गरेर ताला लगाएर के हो त सडकमा आएका छन्। भोलि बिरामीहरू बेडमा छोडेर हस्पिटललाई ताला लगाएर के हो त डाक्टर र नर्स निस्क्यो भने के हुन्छ?
माग पुरा हुन्छ होइन, हुन्छ हुन्छ हुन्छ।
तपाईँ कसले बोलाएर आउनुभएको थियो कि इन्डिभिजुअल आफै आउनुभएको थियो?
केही शिक्षकहरूले अब त्यो सामाजिक सञ्जालबाट कति बोल्छस्, हिम्मत भए आइजो माइतीघर भन्ने ढङ्गले उहाँहरूले ललकार्नु भयो। म जस्ता अभिभावकहरूको बच्चालाई बन्धक बनाएर फिरौती माग्ने ढङ्गले चाहिँ के हो त आन्दोलन गर्न पाइन्न।
जो
हामी तपाईँ अभिभावक होइन, उहाँ तपाईँ आन्दोलन भाड्न आएको, बिथोल्न आएको फटा मान्छे हो, जड्या हो, लफाङ्गो हो, लुच्चो हो, त्यसलाई अझ कारवाही गर्नुपर्ने। लाखौँ मान्छेको चोट परेको भए मान्छेको घटनास्थलमा मृत्यु हुन्थ्यो।
भनेको आन्दोलन जारी हो, हाम्रो आन्दोलन जारी छ।
अभिभावकलाई कुट्नुभयो भन्ने आरोप आयो।
ठिक भयो, गर्व होइन, ठिक भयो। फेरि यस्तो मान्छे अरू कोही भेट्यो भने घटनास्थलमै मृत्यु हुन्छ, नआइदिनु पनि म अनुरोध गर्दछु।
यो चाहिँ के हो त भन्दाखेरि को मर्यो भन्दा पनि काल पल्कियो भन्ने कुरा हो। अहिले
माग पुरा नगरिकन हामी कोही घर फर्किँदैनौँ।
39 जना विद्यार्थी मध्येमा जम्मा 6 जनाले के हो त उत्तीर्ण गरेका छन्। उहाँहरूले एउटा अन्डरस्ट्यान्डिङ के बनाउनु भएको छ त भन्दाखेरि नगर शिक्षामा भने 4 विषयसम्म लागेकाहरूलाई पूरक परीक्षा दिलाएर यदि पास हुन्छन् भने कक्षा चढाउनु। उहाँहरू त विद्यालयलाई बन्द गरेर हिँड्नु भएको छ। 39 जना मध्येमा 6 जना पास भएका छन्। त्यो पूरक परीक्षा चाहिँ कहिले लिने हो, कसले लिने हो?
हाम्रो निष्ठा नेपाली शिक्षक कर्मचारीप्रति छ, नेपालका विद्यार्थीप्रति छ। अरू कसैको कुरा हामी सुन्दैनौँ, बोल्दैनौँ, चिन्दैनौँ।
मेरो लागि सरकार यति बेला के हो त भन्दाखेरि सामुदायिक विद्यालयमा पढाइरहेका नानी बाबुको अभिभावकको लागि सरकार चाहिँ अहिलेका शिक्षकहरू हुन् जो आन्दोलनरत छन्।
यो त खाए खा नखाए घिच भने जस्तो भएन सरकारलाई।
होइन, त्यस्तो होइन, त्यो उखान मिलेन। यो कि गर कि मर, कि जितिन्छ कि बितिन्छको आन्दोलनमा छौँ कि हामी।
हिम्मत भए आइजो माइतीघर भन्ने ढङ्गले उहाँहरूले ललकार्नु भयो होइन।
ए
र मलाई असाध्यै मन नपरेको कुराकानी के कुरा हो भन्दाखेरि होइन, देशभरिका सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीहरू भनेको सीमान्तकृत, गरिब र के हो त भन्दाखेरि आवाजविहीनहरूका छोराछोरीहरू हुन्।
लिँदा हुन्छ। हजुर।
र उहाँहरूले के हो भन्दाखेरि विद्यालयलाई ठप्प गरेर पठन पाठन बन्द गरेर होइन विद्यार्थीको लागि के हो त भन्दाखेरि बन्धक बनाएर जुन माग राखिरहनु भएको छ आफ्नो सेवा सुविधाको, अनि अभिभावकले स्कुल खुल्नुपर्छ, तपाईँहरूले वैकल्पिक ढङ्गले फरक ढङ्गले जानुहोस् है भनिरहँदाखेरि जुन ललकार गर्नुभयो होइन कि अभिभावक यो माइतीघर मण्डलामा आउनै नआउने होइन, उहाँहरूको फौजले घेर्ने, उहाँहरूको फौजले कुट्ने भन्ने जस्तो जुन कुराकानी गर्नुभयो त्यसको प्रतिवाद गर्नु थियो र त्यसको प्रतिवाद गर्नको लागि आएको
तैपनि हजारौँको भिडमा एक्लै तपाईँ त्यसरी प्रतिकारै गर्छु भनेर त आउन मिलेन नि सर।
हो। आवाज भनेकै त्यही हो होइन। उहाँहरू हजार हुनुहुन्थ्यो, म एक्लै बोलेँ, तर के हो भने देशभरिको अभिभावकले अहिले के ठान्यो त भन्दाखेरि होइन, हाम्रो पक्षबाट पनि आवाज निकाल्नु जरुरी रहेछ, हामी सबैभन्दा पीडित हामी भएका रहेछौँ होइन। शिक्षकहरू के के कुरामा पीडित भए त्यो सरकारलाई सुनाइरहेका छन्, तर शिक्षकबाट पनि पीडित त हामी के हो त अभिभावक रहेछौँ भन्ने कुरा देशभरिका अभिभावकहरूले महसुस गर्न पाए नि त। यदि त्यसो नगरेको भए कसरी महसुस हुन्थ्यो?
यो आरोप लगाउनेले जस्तो सुकै आरोप लगाउन पाइन्छ। यो के अरे आन्दोलन विरोधी मान्छेले, आन्दोलनलाई निस्तेज पार्न खोज्नेहरूले, आन्दोलन तपाईँको सकाउन चाहनेहरूले, आन्दोलन विरोधी तत्त्वले त्यो भन्न पाइन्छ।
हजुर।
तपाईँले भनेको कुरा त्यो होइन, हामी त्यो कोणमा छैनौँ।
यति साह्रो किन आरोप लाउनुभयो तपाईँले?
होइन, सत्य बोल्दैछु मैले, आरोप लगाएको होइन।
लु हेर्नु,
त्यस्तो एउटा सभ्य कार्यक्रममा त्यस्तो असभ्य मान्छे आएर असभ्य व्यवहार गर्न हुन्छ?
एउटा जिम्मेवार अभिभावकले प्रश्न उठाउन त पाइन्छ नि सर।
होइन, अभिभावक होइन उहाँ अभिभावक होइन, उहाँलाई तपाईँको दुरुपयोग गरिएको हो, उहाँलाई प्रयोग गरिएको कसैबाट।
मरमा सम्झौता भयो, 78मा सम्झौता भयो, 80मा सम्झौता भयो। अब सम्झौतामा यो देशलाई कहिलेसम्म, यो शिक्षा ऐनलाई कहिलेसम्म बन्दी बनाउने, अभिभावक र विद्यार्थीको भविष्यमाथि कहिलेसम्म खेलबाड गर्ने होइन, शैक्षिक अराजकता कहिलेसम्म निम्त्याउने, त्यसको अन्त्यको लागि शिक्षा ऐन चाहिन्छ। शिक्षा ऐन नलिकन हामी घर जाँदैनौँ। यो कुरामा तपाईँहरूले गर्नुहोस्।
शिक्षा जस्तो कुरामा सरकारले भए जाने
हो।
मुख्य कुरा चाहन्छ चाहँदैन, ल्याएको संविधानलाई कार्यान्वयन गर्न चाहन्छ कि चाहँदैन सवाल यो हो। यही संविधानको धारा 47 मा के भनिएको छ?
मौलिक हक कार्यान्वयन प्रयोजनको लागि यो संविधान 72 जारी भएको 3 वर्षभित्र जारी गर्ने भने हो।
सबै बनाइसक्नुपर्छ।
अनि सरकार के हेरेर बसेको छ? पदमा बस्ने टिक्ने कमाउनको लागि।
हाम्रा बालबालिकाहरू चाहिँ शैक्षिक भविष्यबाट गन्जागोल स्थितिमा जाने अवस्था हो।
ठप्पै हुने स्थिति होइन, ठप्पै भएको अवस्था हो। सरकारी कर्मचारीहरूले हामी कलम बन्द गर्छौँ भनेर के हो भने सिडिओ कार्यालय बन्द गरेर बाहिर आयो भने के हुन्छ? त्यस कारणले गर्दाखेरि आफ्नो माग मुद्दा राख्न पाइन्छ, तर मर्यादामा रहेर आफ्नो के हो त भन्दाखेरि हदमा रहेर राख्नुपर्छ भन्ने हो। शिक्षा मन्त्री शालीन हुनुहुन्थ्यो, उहाँ आफै पनि के हो त भन्दाखेरि शिक्षक हुनुहुन्थ्यो र मन्त्री हुनुभएको थियो होइन। उहाँ जतिको शालीन मान्छेले के हो त भन्दाखेरि चाहिँ होइन राजीनामा गर्नुपर्ने परिस्थिति आयो भनिसके पछाडि स्थिति कस्तो छ हाम्रो भन्ने कुरा आकलन गर्न सकिन्छ। र जहाँसम्म के हो त भन्दाखेरि तपाईँले राखिरहनु भएको उहाँहरूको पनि माग मुद्दाको सुनवाई हुनु पर्यो भन्ने कुरा हो। मेरो लागि सरकार गरिब जनताका छोराछोरी जसको बच्चा बच्ची सामुदायिक स्कुलमा पढिरहेका छन् ती अभिभावकको लागि सरकार त के हो त भन्दाखेरि ती शिक्षकहरू पनि हुन्, त्यो विद्यालय पनि हो होइन। अहिले के हो त भन्दाखेरि सबै विद्यालय बन्द छ, सबै शिक्षकहरू हडतालमा छन् र मेरो बच्चा बच्चीले पढ्ने मैले सरकार राखेको के हो त भन्दा सरकार अहिले काठमाडौँको बानेश्वरमा आएर थुप्रेको छ। त्यो गाउँ जानुपर्छ, त्यो स्कुल जानुपर्छ। मैले बुझ्ने सरकार त्यो हो, त्यो गाउँ फर्किनुपर्छ, स्कुल फर्किनुपर्छ।
मरको अवस्थामा हामी त छँदैछौँ, do or डाईको अवस्थामा छौँ हामी।
हजुर
कि जितिन्छ कि बितिन्छको अवस्थामा हामी छौँ नि। पहिले नै हामीले भने अभिभावकहरू सबै जनसमुदायलाई आदर सम्मान गर्छौँ, त्यसकारण उहाँहरूलाई पनि यो समय धेरै बेर जाँदैन। अब केही न केही निष्कर्ष निक्लिन्छ, निष्कर्ष दिन राज्य बाध्य हुन्छ। त्यसैले केही समय धैर्य धारण गर्दिन, पर्खिन, यो हाम्रो महाअभियानलाई मद्दत गर्न म सबै अभिभावक र विद्यार्थीमा पनि विनम्रतापूर्वक अनुरोध गर्दछु।
त्यसलाई यसरी लिन हुँदैन सर, किनभने एउटा अभिभावकले हामीले खोजेको पनि अभिभावक पनि यहाँ आउनुपर्छ होइन। हामी बच्चाको चाहिँ शैक्षिक गुणस्तर सुधार गर्नको लागि हामी तल्लीन छौँ। हामी यहाँ रहँदा पनि हामी हाम्रा विद्यार्थीहरूप्रति हामी चासो राखेर तिमीहरू अहिले घरमै बसेर ह्यान्डराइटिङ गर, केही कुराहरू पहिल्यै पढिरहेका कुराहरू रिभिजन गर्दै गर, हामी पढाउँछौँ, हामी कोर्स सक्छौँ र तिमीहरूलाई हामी शैक्षिक गुणस्तरीय शिक्षा चाहिँ हामी दिन्छौँ भनिरहेका छौँ। यो आन्दोलनलाई भान्ने चाहिँ विभिन्न किसिमका प्रोपोगान्डा मचिरहेको छ, भइरहेको।
उहाँले नै पहिले शिक्षक साथीहरूलाई नराम्रो व्यवहार गर्दै गर्दा त शिक्षकहरू पनि हात समातेर त बस्ने अवस्था आउँदैन। धैर्य त गर्नुभएको थियो, धैर्य गर्दा गर्दै पनि पछि उहाँले नै चाहिँ हात हाल्ने अवस्था आइसकेपछि त फेरि त्यो चुप्प लागेर बस्छ नि त भने।
यो अब शिक्षकलाई मेरो भनाइ के हो भन्छु, आन्दोलन डाक्टर गोविन्द केसीले पनि गरेका थिए स्वास्थ्य क्षेत्रको के हो त भन्दाखेरि सरकारलाई लिएर, तर उनले के हो त भन्दाखेरि कसैको सडक बन्द गरेर के हो त गरेनन्, बिरामीलाई के हो त भन्दाखेरि बन्धक राखेर हस्पिटल बन्द गरेर उनले आन्दोलन गरेनन्। शिक्षाका पेचिला मागहरू थिए, सरकार निहुरिन पर्ने गरेर उनले काम गरे होइन। एमबिबिएस पढाउनको लागि करोड लिन थालिसकेका थिए के हो त भन्दाखेरि शैक्षिक संस्थाहरूले होइन, र उनले के हो त भन्दाखेरि 30 लाखमा एमबिबिएस पढाउनु पर्छ, पढ्न पाउनु पर्छ भन्ने के हो त भन्दाखेरि प्रावधान गर्नको लागि, बनाउनको लागि बाध्य बनाए सरकारलाई र के हो त भन्दाखेरि चाहिँ शिक्षण संस्थाहरूलाई भने आन्दोलनको सशक्त रूप हुन सक्छ। अहिले उहाँहरूले गरेको भन्दा पनि सशक्त रूप हुन सक्छ, तर आम के हो त भन्दाखेरि गरिब नेपालीका के हो त भन्दाखेरि बच्चा बच्चीहरूलाई बन्धक बनाएर जुन ढङ्गले आफ्नो सेवा सुविधाको लागि माग राख्नु भएको छ, यो भनेको चाहिँ शरीर बन्धक राखेर कसैसम्म फिरौती मागे बराबर छ। यो कुरा सही छैन, सही हुँदैन। पहिलो कुरा म शिक्षकहरूलाई यो भन्न चाहन्छु, किनभने मैले पहिलो कुरा सुनाउनु पर्ने उहाँहरूलाई हो। बाँकी कुरा के हो त भन्दाखेरि जुन सरकारले सुनेन भन्ने कुरा छ, सरकारले सुन्नुपर्छ। जसरी मेरो कुराहरू के हो त भन्दाखेरि अहिलेको सडकमा रहेको आन्दोलन के हो त भन्दाखेरि आन्दोलन शिक्षकहरूले सुन्नुपर्छ, त्यस्तै गरेर उहाँहरूको कुरा पनि सरकारले सुन्नुपर्छ।